नमस्कार, के को लागि उपस्थित हुनुभएको छ यहाँ अहिले?
नमस्कार। आज म चाहिँ नेपालका लागि नेपालीको एउटा हाम्रो अभियान छ, त्यो अभियन्ता नै हो र म पूर्व क्याम्पस चिफ जयबहादुर खत्री पनि हो। एउटा पढे लेखेको नाताले आज देश बेचिराखेको हुँदा आफ्नो के अरे देशप्रतिको आफ्नो कर्तव्य निभाउनका लागि म माइतीघर मण्डलामा आएको थिएँ। त्यहाँबाट अहिले यहाँ के अरे महेन्द्र पुलिस क्लबमा हामी धेरै मानिसहरूलाई यहाँ ल्याएको हुनाले त्यही क्रममा म पनि आएको छु।
ओके, देश बेचिएको भन्नुभयो, यो देश मिचिएको हो कि बेचिएको हो, स्पष्ट पार्नुहोस् त।
यो हेर्नुहोस्, बेचिएको नै हो,
कसरी भन्न सक्नुहुन्छ देश बेचिएको भनेर?
मिचिएको हो भने अहिलेसम्म सरकार किन त्यसै बस्यो? यो मिलेमतोबाट देश बेचिएकै हो। यो सरकार सत्ता पक्ष र विपक्ष दुवै मिलेर नै बेचेका छन्। आज सत्ता पक्ष पनि मौन छ, त्यो झाडा टारेर हुन्छ, ए हामीले चिठी पठाएको छौँ, यो गरेका छौँ भनेर हुन्छ। आज उनीहरूको सेना चाहिँ विदेशी विपक्षीहरूको भारतीय सेना आएर चाहिँ त्यहाँ बसिरहेको छ, हाम्रा सेनाहरू यहीँ ब्यारेकमा छन्। आज रक्षा मन्त्री यतिका दिन भइसक्यो बोल्दैन केही पनि यो विषयलाई लिएर। तपाईँको के अरे भूमि सुधार मन्त्री के भन्छ भन्दाखेरि लिम्पियाधुरा त हाम्रो नेपालकै होइन रहेछ भन्छ। भनेपछि यस्तो के भन्दाखेरि गैर जिम्मेवार, उता के अरे बाटो बनाएको कुरा मलाई थाहा नै छैन भनेर परराष्ट्र मन्त्री बोल्छन्। त्यस कारणले यो के हो भन्दाखेरि सबै के अरे गोलमाल छ, यिनीहरू मिलेरै बेचेका हुन्। होइन बेचेको हो भने, होइन बेचेको हो भने, होइन बेचेको भनेको
अब होइन, एकछिन सुन, एकछिन मेरो कुरा सुन। तपाईँ मिडियाको कुरालाई मात्रै ल्याएर होइन एकहोरो आक्षेप लाउनु भयो होइन। अब कुन दिन परराष्ट्र मन्त्रीले भन्नुभयो कि म पछि जानकारी दिउँला भन्दाखेरि त्यसलाई मिडियाले अतिरञ्जित बनायो भनेर उहाँले हिजो स्पष्टीकरण दिइसक्नु भयो संसदमा होइन। अब तपाईँले भन्नुभयो एउटा जग्गा बेच्दा त तपाईँको लाल पूर्जा चाहिन्छ भने देश बेच्दा पनि त केही न केही सन्धि सम्झौता त हुन्छ होला, केही प्रमाणहरू छन्?
हेर्नुहोस्, केही प्रमाण छैन, अहिलेसम्म केही देखाउन सकेका छैन भारतले पनि। बेचेको भए त फलानाले हामीलाई सहयोग गरेर दिएको थियो, त्यही त मिचिएको हो, तर मिच्न दिएको छ नि त।
अनि त्यसो भए त मिचिएकै हो नि होइन?
जसलाई हामीले चाहिँ के अरे तलब भत्ता खुवाएर गाडी सुविधा सारा सम्पत्ति दिएर नेपाली जनताले गरिब जनताहरूले तिरेको करमा यिनीहरू मोज गरेर हिँडिरहेका छन्, त्यही कामको लागि त हो। त्यही के भन्दाखेरि हाम्रो त्यो सिमाना रक्षा गर्ला, हाम्रो जीवधनको सुरक्षा गर्ला, अन्य न्याय दिएला भनेर पो हामीले के भन्दाखेरि कर तिरेको हो त। आज तपाईँको जीवधनको सुरक्षा एकातिर थिएन भने, ढिकुटीको सुरक्षा थिएन भने आज त देशकै सुरक्षा भएन, देशै पनि के अरे यिनीहरूले के अरे बेचेको भन्ने कुरा प्रमाणित हुन्छ। आज कार्तिकमा चाहिँ त्यहाँ अरे डिप्लोमेटिक नोट चाहिँ हामीले पठाएको छौँ भन्छन्। कार्तिकदेखि अहिलेसम्म के गरे त? यो बिचको प्रगति चाहिएन त, नेपाली जनतालाई सुनाउनु पऱ्यो नि। कार्तिकदेखि यता आज 6-7 महिना हुँदाखेरि के भारतमा चिठी पठाएको छु र चिठीको जवाफै आएन। जवाफै आएन भनेपछि यिनीहरूलाई पत्याउँदै पत्याउँदैन, तपाईँले भारतले नि पत्याउँदैन, दुनियाँले पत्याउँदैन। के अरे हेर्नुहोस्, चिठी भारतबाट चिठी कहाँ आउँछ?
चिठीको जवाब त हिजो आइसक्यो त, हिजो आइसक्यो त। हिजो उनीहरूले रिटर्नमा दिइसकेको छ त, कोरोनाको यो के भन्छ महामारी पछाडि चाहिँ हामी वार्ता गर्न तयार छौँ भनेर जवाफ त पठाएको छ।
जवाफ त त्यस्तो जवाब आएको छैन। त्यो के अरे कोरोनाको पछि चाहिँ के अरे यो गोलमोटोल कुरा छ, उसले के अरे त्यो चाहिँ जग्गा हाम्रो नै हो भनेर अडिग लिएर उनीहरूले भनेको छ। तर यिनीहरूले चाहिँ हाम्रो सरकारका मान्छेहरूले चाहिँ यो हाम्रो नै हो भनेर बोल्दैनन्, आफू बोल्दैन, प्रधानमन्त्री बोल्दैनन्।
सर कति वर्ष, एकछिन म सरलाई एउटा प्रश्न सोध्छु।
हेर्नुहोस्, प्रधानमन्त्री बोल्दैनन्, तपाईँको के अरे पार्टीको अध्यक्ष मात्रै के गर्दाखेरि बोल्छन्।
सर कति वर्षको हुनुभयो भन्नु त?
हेर्नुहोस्, पार्टीको अध्यक्षले बोल्ने होइन नि त।
सर कति वर्षको हुनुभयो?
म त हेर्नुहोस् 65 वर्ष पुगेँ होला।
65 वर्षको हुनुभयो होइन। 65 वर्षमा तपाईँले देखेको नेपालको नक्सामा लिम्पियाधुरा थियो कि थिएन?
हेर्नुहोस्, लिम्पियाधुरा नक्सामा थियो थिएन, हेर्नुहोस् त्यहाँ
तपाईँले पढ्दाखेरि, तपाईँ स्कुले जीवन पढ्दाखेरि नेपालको नक्सामा लिम्पियाधुरा थियो कि थिएन?
होइन। हामीले के भन्दाखेरि त्यो बेलामा लिम्पियाधुरा थियो थिएन भन्ने बारेमा हेर्नुहोस्, लिम्पियाधुराको बारेमा हामीलाई त्यस्तो शिक्षा पनि त्यो बेलामा थिएन हेर्नुहोस्।
थाहै छैन होइन?
तर कुरा के हो भन्दाखेरि कागज बोल्ने हो नि त, प्रमाण बोल्ने हो। त्यहाँनिर नक्सा थियो नि त हाम्रो, पिथौरागढ उहाँसम्मको नक्सा हाम्रो त के भन्दाखेरि पूर्वमा के अरे टिस्टा पश्चिममा काङ्गाडासम्म हाम्रो त्यो नक्सा थियो। हाम्रो त्यो के भन्दाखेरि सबभन्दा ठुलो कुरा त सन्धि छ के अरे छ नि त, के अरे कुन सन्धि रे, सुगौलीको सन्धि, सुगौलीको सन्धिमा लेखेकै छ नि त।
होइन, मैले भन्न खोजेको यो जस्तो आजको सरकारले यो बेचेर खाए भने भन्नुभयो होइन?
के अरे कालीको के अरे नदीदेखि पूर्वपट्टिको भाग काली नदी समेत हाम्रो थियो। काली नदीमा हक अधिकार यिनीहरूले दिए, काली नदी पुरै हाम्रो थियो त्यो सन्धि अनुसार। तर के भन्दाखेरि त्यो महाकालीको हाम्रो विरोध किन भएको थियो त्यो बेलामा? काली नदी पुरा थियो तर आधा इन्डियाको आधा हाम्रो भन्ने पारेको।
त्यही त मैले तपाईँलाई यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भने 175 वर्षदेखिको नक्सामा लिम्पियाधुरा छैन भन्ने कुरा हिजो मन्त्रीज्यूले पनि बोल्नुभयो र आज केही अरू व्यक्तिहरूले पनि यो बारे कुराहरू उठाउनु भएको छ होइन। त्यति बेलादेखिका राजा महाराजाहरूले पनि यो विषयवस्तुहरू उठाउन सक्नु भएको छैन र एकैचोटि दोष ल्याएर आजको सरकारलाई थोपरिएको छ होइन। मैले भन्न खोजेको कुरा के हो भने हिजो केही अभियन्ताहरूले दुई बाकस सुनमा लिम्पियाधुरा बेचियो भन्नुभयो, आज कसैले 12 बुँदेमा बेचियो भन्नुभयो। खासमा बेचे चाहिँ कसले हो क्या?
हेर्नुहोस्, बेच्ने कुरै आएन। 2036 सालको जुन होइन तपाईँको हेर्नुहोस्, राजाहरूले बेचेको भन्ने त कुरै आएन।
तपाईँले अघि भर्खर बेचे भन्नुभयो त, तपाईँले बेचे भन्नुभयो त।
वीरेन्द्रको कालमा के अरे 36 सालमा के अरे जुन जनमत सङ्ग्रह भएको थियो नि, त्यो बेलामा के अरे त्यहाँ जनगणना भएको 18 सालमा जनगणना भएको छ।
हिजो सुरेन्द्र केसीले त भन्नुभयो त दुई बाकस सुनमा बेचे हो कि भनेर।
त्यहाँ तपाईँको मालपोत तिरेका रसिदहरू छन्, कागजहरू छ, सारा छ। तपाईँको बेचेको होइन। तपाईँको 2017 सालदेखि के अरे महेन्द्रको शासन सुरु भयो भन्नुहोस् न, प्रत्यक्ष शासन। 2017 सालदेखि 28 सालसम्म जम्मा 11 वर्ष शासन भयो। महेन्द्रले के अरे 17 ठाउँको के भन्दाखेरि भारतीय सेनाको के अरे पोस्टहरू थियो यहाँ हटाए उनी, के अरे अरू हटाउन नपाउँथ्यो।
यथार्थ छोडेको कारणले गर्दा कालापानीमा अहिलेसम्म यथावत छ नि।
यथावत हेर्नुहोस्, 28 सालमा त के अरे स्वर्गारोहण भइहाल्यो महेन्द्रको, होइन?
2007 सालदेखि कालापानीमा भारतीय सेना छ भन्छ।
2018 सालमै छोडेको कारणले गर्दा अहिले पनि कालापानीमा भारतीय फौज बसिरहेको छ। यो यथार्थलाई भुल्न मिल्छ?
हेर्नुहोस् तपाईँको यो कुरा तपाईँको सम्पूर्ण नेपाली राजाले एक्लैले गर्ने होइन नि। तपाईँको 17 सालदेखि पछि के अरे सूर्यबहादुर थापा लगातार के अरे प्रधानमन्त्री भएपछि उनले के अरे पोस्ट हटाउन नमानेपछि कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाएर राजाले पोस्टहरू 17वटा पोस्टहरू हटाए। यहीँ काठमाडौँमा थियो, ललितपुरमा, तपाईँ पाल्पामा थियो, के अरे 17 ठाउँका के अरे सैनिक पोस्टहरू हटाएर राजा महेन्द्रले यो देश बचाएका हुन्। तर त्यस्तो के भन्दाखेरि राजालाई आज दुई तिहाईको बहुमतले गरोस् न त, हामीले साथ दिन्छौँ, हामी लड्न जान्छौँ, उनीहरू अगाडि हुन् तल भत्ता खाने, हामी पछाडि के अरे हामी लाठी खुकुरी लिएर जान्छौँ, तर देश बचाउनु पर्यो, देश बचाउनु पर्यो।
यहाँले भन्नुभयो 17वटा पोस्ट चाहिँ कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि हटाइयो राजा महेन्द्रको पालामा। एउटा पोस्ट चाहिँ राजा महेन्द्रले किन हटाउन सकेनन् होला यहाँको बुझाइ?
त्यो बेला त तपाईँको राजा महेन्द्रको बेलामा त्यहाँनिर के अरे त्यो एरियाबाट चाइना र के अरे इन्डियाको युद्ध थियो, युद्ध थियो र युद्ध के अरे मा के अरे भारत के अरे पराजितै जस्तो भयो र त्यहाँ आफ्नो सुरक्षाको लागि केही जबरजस्ती बसे र नेपालमा त के अरे अरू ठाउँमा पनि त्यसरी नै आएका त हुन् आखिरी।
1965। यो त महेन्द्रलाई थाहा थियो भन्नु छ नि।
ल ल ल, म तपाईँलाई एउटा प्रश्न सोध्छु। अब भारतले तपाईँको शान्तिपूर्ण पूर्ण तवरले चाहिँ अब मिचिएको भूभाग फिर्ता दिला जस्तो देखिँदैन होइन? अब के नेपालले चाहिँ भारतसँग युद्ध गर्नुपर्ने हो?
हेर्नुहोस्, यो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यो धेरै कुरा छ, यिनीहरूको हैसियतै छैन अहिलेको सरकारसँग। तपाईँको यिनीहरूलाई अस्ति स्वास्थ्य सामग्रीको किन के अरे खरिदमा समेत घोटाला भयो।
तपाईँहरूले त प्रोभोक गरिरहनु भएको छ नि त, युद्ध गरोस् अथवा के भन्छ युद्धको आह्वान गरोस् भनेर प्रोभोक गरिरहनु भएको छ नि त।
मेरो कुरा सुन्नुहोस् न, घोटाला गर्यो, यिनीहरू नैतिक बल छैन, नैतिक बल सिद्धिसक्यो। यिनीहरूले भित्रभित्र के अरे के के सम्झौता गरेका छन्। यो सत्तासँग साथफेर भएको जस्तो लाग्छ यो 12 बुँदे जुन सहमति हुँदाखेरि या के गर्दा, नभए किन चुप लागेका छन् तपाईँको?
दुई बाका सुन्छ होइन, दुई बाका सुन्छ होइन, दुई बाका सुन्छ साट्या भनेर हिजो सुरेन्द्र केसीले बोलिदिनु भयो त।
कुन होइन हो, यो त गैर जिम्मे होइन, जो
अनि यहाँ जसले जेसमा बोल्दै नि भयो क्या, तपाईँले 12 बुँदेसमा भनिदिनु भयो, कसैले दुई बाका सुन्छ भनिदिने होइन, सबैले गैर जिम्मेवारीपूर्वक अभिव्यक्ति मात्रै दिने त।
गैर जिम्मे हामीले त देखा 12 बुँदे सुन्नु न, दुई बाका सुन त हामीले देखाएको छैन नि, तर के अरे के चाहिँ केसम्म चाहिँ देखाएको छौँ भने 12 बुँदे त देखाएको छौँ नि हामीले, दिल्लीमा भएको हो नि त त्यो त।
आज त सबै मिलेर लड्नुपर्ने होइन र सर? त्यसमा पनि त्यो सन्धिमा पनि हुनु पऱ्यो नि त, त्यसमा पनि त जग्गा नेपाली भूभाग दिएको त सन्धि त हुनु पऱ्यो नि।
त्यस कारणले त्यसमा नभए पनि साटफेर त भयो होला नि। त्यस कारणले भएको छैन यदि भने गरेर देखाउनु पर्यो। नेपाली जनताले साथ दिन तयार छन्, हामी सबै के अरे सारा जनताहरू उठेका छन् नेपाल आमा जोगाउनका लागि।
ओके सर, अन्तिम प्रश्न, यो प्रकार यो उसमा होइन, योभन्दा अगाडिका प्रधानमन्त्री योभन्दा अगाडिका शासकलाई दोस्याउन मिल्दैन, केपी ओलीकै टाउकामाथि मात्रै खन्याउनुपर्छ।
भन्नुहोस्, त्यो त हेर्नुहोस्, यो त केपी ओलीको टाउकोमा मात्रै त छैन। हेर्नुहोस्, केपी ओलीको टाउकोमा मात्रै छैन, यहाँ के अरे गजाङ गुजुङ नै छ। हेर्नुहोस्, केपी यो कुन बेलामा अहिले यो के अरे बाटो उद्घाटन भएको छ मोटर बाटो भन्दा, जब के अरे माधव नेपाल र प्रचण्डहरू चाहिँ के अरे केपी ओलीको विरुद्धमा चाहिँ के अरे लबिङ गर्न थाले, गजाङ र गुजुङ गर्न थाले, यही मौका छोपेर भारतले गरिरहेछ। त्यस कारणले वामदेवहरू यो, त्यस कारणले अहिले तपाईँको भूमि सुधार मन्त्रीले लिम्पियाधुरा नेपालमै पर्दैन भनेर बोलिन्। अब यहाँ सबै के अरे सबै आफ्नो उसबाट छ।
पर्दैन भनेकै छैन, फेरि तपाईँ मिसइन्टरप्रेट गरिरहनु भएको छ कि पर्दैन भनेको होइन, लिम्पियाधुरा नेपालको नक्सामा थिएन मात्रै भन्नुभयो, जसरी अघि तपाईँले पनि भन्नुभयो।
हेर्नुहोस्, लिम्पियाधुरा नेपालको नक्सामा थिएन, सुधार गरेर हाल्नु पर्यो भन्ने नै कुरा आयो।
हो, त्यही कुरा त हो नि।
नेपालको नक्सामा त पहिलेको पुरानो नक्सामा त छ नि, हाम्रो पुराना नक्साहरूमा छन् एकदम एकदम के अरे मैले देखेको छु, मैले देखेको छु हाम्रो के अरे सार्वजनिक गरेको अरू अरू नक्सामा पनि छन् नि, के अरे अङ्ग्रेज के अरे अमेरिकाको उसमा छ, के अरे लाइब्रेरीमा छ, बेलायतसँग छ सबै।
थियो, तपाईँसँग छ त्यो नक्सा? तपाईँले देख्नु भएको छ नक्सा? अस्ति तपाईँको भैरव रिसालहरूले सार्वजनिक गरेको नेपालको नयाँ नक्सा बाहेक अरूमा देख्नु भएको छ?
पहिलेको नक्सा पिथौरागढसम्म थियो हाम्रो त, पिथौरागढ ला के अरे तपाईँको एउटा सानो के अरे कुलेसोलाई चाहिँ काली नदी मानेर जबरजस्ती के भन्दाखेरि काली नदी यही हो भनेर चाहिँ हामी भन्न सक्छौँ?
तपाईँको पढाएर पढ्न सक्छौँ, सेतोलाई कालो, कालोलाई सेतो भन्न मिल्छ।
ठिक छ सर, ल ठिक छ, जस्तो
त्यस कारणले कालीको मुहानलाई नै गलत मुहान मानेका छन् यिनीहरूले, भारतले, र यो हाम्रो के अरे कब्जा गर्न खोजेको छ।
ओके, हस् हस् सर, थिचेको भए पनि मिचेको भए पनि हाम्रो जमिन हामीलाई फिर्ता चाहिन्छ होइन।
हामीलाई फिर्ता चाहियो।
अन्तिममा देश विदेशमा आक्रोशमा रहेका तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नु, नेपाली आम देश विदेशमा रहनुभएका सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूमा आज नेपालमा भ्रष्टाचारले र कुशासनले त ग्रस्त नै थियो। आज के भन्दाखेरि देशको भूभागै के भन्दाखेरि भारतले के अरे मिचेको छ र यस्तो मिचेको आज मिचेको होइन, धेरै भइसकेको छ। तर आजसम्म यत्रो के भन्दाखेरि जनताको सरकार हुँदा पनि फिर्ता नगरे हुनाले हामीलाई के अरे नेपाली जनतालाई शङ्का लागेको छ, मिलेर बेचेको पो हो कि भन्ने। त्यस कारण बेचेको होइन भने तुरुन्त के भन्दाखेरि एक्सनमा आउनुपर्छ। हामी नेपाली जनताहरू साथ दिन तयार छौँ, सबैले साथ दिनका लागि म आह्वान पनि गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।